यो हेरिदिनुहोस् है त, हामीले यो सर्वसाधारणले पनि जानिराखोस्, बुझिराखोस् होइन, यसले कतिसम्म असर पार्न सक्छ त।
हजुर,
र यो पनि देखाउनुहोस्, यो
यो गोली लागेको छ भाइलाई,
यसको मूल्य कति?
एकजनाको मृत्यु भइसक्यो।
आग्रह गरिरहनु भएको छ। तसर्थ आज चाहिँ तपाईँको यो अवस्था रहेको छ र हामी तपाईँलाई नजिकबाट देखाइरहेका छौँ, नजिकबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। हाम्रो पनि उद्देश्य हो कुनै पनि प्रकारको चाहिँ अप्रिय घटना नघटोस् भन्ने। र तपाईँ हामी जस्तै दाजुभाइहरू यहाँ ड्युटीमा हुनुहुन्छ, सबैजना दाजुभाइ हुनुहुन्छ हाम्रो। तसर्थ यो चाहिँ तपाईँको आज यो झगडा गर्ने अवस्था नहोस्, किनभने उहाँहरूलाई पनि उहाँहरूले आफ्नो ड्युटी पुरा गर्नुभएको छ। यहाँ अलिकति एग्रेसिभ हुने उयो भइरहेको छ होइन। ल ल, प्रदर्शनकारीहरू अहिले साम्य हुनुभएको छ, एकदमै सजग हुनुभएको छ। साथै चाहिँ हाम्रो सुरक्षाकर्मी साथीहरू पनि एकदमै साम्य हुनुभएको छ। आज चाहिँ तपाईँको कुनै पनि अप्रिय घटना नघटोस्, हाम्रो पनि सबैजनामा आग्रह छ, आन्दोलन सफल रूपमा पूर्ण होस् होइन। र सफल रूपमा चाहिँ तपाईँको गाह्रो छ है। होइन, उहाँहरूसँग होइन, सुन्नु न, उहाँहरूसँग भन्दा नि हामी अलिकति पर जानुपर्छ। तपाईँको यो चाहिँ यहाँको तत्कालको माहौल मैले तपाईँलाई प्रस्तुत गरेँ। यहाँको चाहिँ सबै माहौल तपाईँहरूलाई हामीले देखायौँ, प्रस्तुत गऱ्यौँ। तपाईँ चाहिँ यहाँ दृश्य देखिरहनु भएको छ। सुरक्षाकर्मीहरू पनि तपाईँको सुरक्षाकर्मीहरू यहाँ चाहिँ तपाईँको ल ल ल होइन, ओके ओके, प्रदर्शनकारीहरू संयम हुनुभएको छ, किनभने प्रदर्शनकारीहरू संयम भएर अहिले चाहिँ तपाईँको यहाँबाट फर्किँदै हुनुहुन्छ। र प्रदर्शनकारीहरूलाई चाहिँ नि सुरक्षाकर्मीहरूले पनि कुनै प्रकारको आज केही पनि गर्नुभएको छैन। तसर्थ यो चाहिँ तपाईँले दृश्य, तपाईँलाई हामी प्रत्यक्ष दृश्य देखाइरहेका छौँ। यो बिर्तामोडको अहिलेको तत्कालको ताजा अवस्था हो। तपाईँलाई मैले यहाँको अवस्था देखाएँ, यो एकदम ताजा अवस्था, बिर्तामोडको ताजा अवस्था तपाईँ प्रत्यक्ष प्रसारणमा रहिरहनु भएको छ। र यहाँ आन्दोलनकारीहरू पनि धेरै नै संयम हुनुभएको छ। उहाँहरूले पनि अहिले पुत्ला जलाउनु भएको छ। आन्दोलनकारीहरू एकदमै संयम हुनुभएको छ। ल, यो चाहिँ तपाईँको अहिलेको जनताको आक्रोश तपाईँले देखिरहनु भएको छ। हिजो धेरैजना चाहिँ हताश भएको कारणले गर्दाखेरि आज चाहिँ तपाईँको तपाईँहरूको कमेन्टको आज म रिप्लाई दिन सक्दिनँ म, किनभने प्रत्यक्ष प्रसारणमा छु अहिले र तपाईँहरूले मैले कुनै पनि कमेन्टको रिप्लाई दिन नसक्ने अवस्था रहेको छ, किनभने म तपाईँको यहाँको प्रत्यक्ष प्रसारण गरिरहेको छु, तपाईँलाई यहाँको सम्पूर्ण कुराहरू पनि देखाइरहेको छु। तसर्थ तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र यो धेरैजनासँग पुर्याइदिनु होला। आज एकदमै अवस्था रहेको छ यस्तो, म तपाईँलाई यहाँको प्रत्यक्ष अवस्था देखाइरहेको छु र सबैजना अहिले दुवैतर्फ प्रहरी पनि संयम हुनुभएको छ, साथै आन्दोलनकारी अथवा प्रदर्शनकारी पनि संयम भएको अवस्था रहेको छ अहिले। तपाईँको यो तपाईँले यहाँको माहौल देखिसक्नु भएको छ। तपाईँलाई हामी यहाँको माहौल देखाइरहेका छौँ र यहाँ चाहिँ के भइरहेको छ भन्ने कुराहरू पनि म तपाईँलाई देखाउने कोसिस गर्नेछु। र यहाँ चाहिँ तपाईँको अहिले भिडहरू एग्रेसिभ भइरहेको छ। म तपाईँलाई अझ पनि यहाँको हजुर तपाईँलाई म अरू केही कुराहरू पनि देखाउने कोसिस गर्नेछु। म अहिले चाहिँ तपाईँको प्रदर्शन गरिरहेको ठाउँबाट अथवा अहिले म चाहिँ तपाईँहरूलाई यो फेरि म मेरो लाइभमा जोडिनेछु। तपाईँलाई म यो दृश्य देखाउनेछु। यहाँ चाहिँ केही समय अगाडि तपाईँको दुईजनालाई गोली लागेको भन्ने कुरा सुन्नमा आएको छ र तपाईँलाई मैले देखाउन चाहेँ। यही ठाउँमा चाहिँ गोली लागेको रहेछ दुईजनालाई। कतिजनालाई गोली लागेको हो? दुईजनालाई। कस्तो कस्तो भागमा लागेको, कस्तो कस्तो ठाउँमा लागेको छ?
यहाँ लगाएको, यताको कहाँ लगाएको, लगिसक्यो, तुरुन्तै लगिसक्यो।
लैसकेको छ। यो गोली चाहिँ कहाँबाट हानेको थियो?
गोली सिधै हानेको, ताकेर हानेको, सिधै माथिबाट हानेको।
ए, इलाका प्रहरी कार्यालयबाट सिधै ताकेर हानेको हो? ट्राफिक प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट। ए, दुईजनाको अवस्था चाहिँ अहिले गम्भीर रहेको छ। यही ठाउँमा गोली हानेको रहेछ है, यस्तो कुनामा पनि। ए, यो आन्दोलन अहिले कस्तो छ?
हजुर,
आन्दोलनको अवस्था अहिले कस्तो छ?
आन्दोलनको लागि त अहिले सामान्य छ, सामान्य छ अहिले।
सामान्य छ है। हस्, धन्यवाद है। ल, तपाईँले देख्नुभयो यहाँ चाहिँ दुईजनालाई गोली लागिसकेको भन्ने कुरा चाहिँ सुन्नमा आयो र यहाँ तपाईँले ब्लड देख्नुहुनेछ, खुन देखिरहनु भएको छ। यो चाहिँ तपाईँको दुईजनालाई यो गोली हानिएको छ र तपाईँलाई मैले यो दृश्यमा देखाएँ। कहाँ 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 लागेको छ भाइ गोली चाहिँ? साइडमा लागेको छ। कतिजनालाई लागेको हो?
चारजना भन्ने कुरा छ।
एकजनालाई हो। ए ल, अझै पनि अपुष्ट खबरहरू चाहिँ यहाँ आइरहेको छ। म तपाईँलाई यो यहाँको दृश्य अझ देखाउने प्रयत्न गर्नेछु। तपाईँलाई मैले यहाँको लाइभ देखाइरहेको छु, तपाईँ हेरिरहनु भएको छ। र यो चाहिँ तपाईँको बिर्तामोड नगरपालिका यो जिल्ला ट्राफिक प्रहरी कार्यालय अगाडि चाहिँ अहिले प्रदर्शनकारीहरू जम्मा हुनुभएको छ, प्रदर्शनकारीको भिड जम्मा भएको छ। र यहाँ चाहिँ तपाईँको अहिले गोली लागेको छ दुईजनालाई भन्ने कुराहरू पनि सुन्नमा आयो र देख्यौँ हामीले, खुनको छिर्काहरू पनि प्रशस्त देखेका छौँ, खुन देख्यौँ हामीले। र तसर्थ तपाईँहरू अब होइन कहाँबाट हुनुहुन्छ यो भिडियोलाई सेयर गरिदिनु होला।
यो अरू सुरक्षा माग्नुपर्ने अवस्था छ भनौँ न, अरू मागेर बरु गरौँ भन्ने अवस्था हुन्छ यहाँ।
र यो अवस्था चाहिँ हजुर
अब उनीहरू यो अब कहाँको रिसिरी छ होइन, गोलीहरू पनि चलिराखेका छन्, तलमाथि भइराखेको छ।
के छ अलिक साह्रो भनिदिनुहोस् न। हजुर
त्यसको लागि यो बिर्तामोडको यो अब आक्रोशलाई रोक्नको लागि चाहिँ अब प्रहरीहरूले पनि अब अलिकति अब गरे, जेसुकै आँसु ग्यासहरू पनि अवैधानिक तरिकाले हानिराखेका छन्, ब्रिटिस फायर भएका हानेका छन्, बाटो बाटो हिँड्न पनि गरेका छन् भन्ने कुरा छ।
हजुर,
यसको लागिमा अरू सुरक्षा ल्याएर पनि बरु यो समूहहरूलाई केही सुझाव सुधार गराउनको लागि सुरक्षा अलिकति बढी दिनुपर्ने अवस्था हुन्छ। थाम्दैन यहाँकोले। अब
होइन त्यस्तो हुँदा फेरि एग्रेसिभ होला नि त भिड।
भिड भनेको अरू समूह आइए भने अरू अलिक सुरक्षा भयो भने केही सुरक्षा त हुनसक्छ यहाँ। अनि त्यो अवस्थालाई अब कसो गर्दा के गर्दा हुन्छ, प्रहरी निकायहरूको उनीहरूको पनि जुल्म के अरे उहरू हुन्छ, अरू सहयोगबाट गर्ने हिसाब गर्ने हो। यो आक्रोश समूहलाई समाउनुपर्छ भन्ने चाहिँ।
हस्, तपाईँलाई धन्यवाद है। यो अलिकति म तपाईँलाई यतापट्टि देखाएँ। यो अहिले चाहिँ इलाका जिल्ला ट्राफिक प्रहरी कार्यालयको गेट अगाडिको दृश्य तपाईँलाई म अझ नजिकबाट देखाउने कोसिस गर्नेछु एकपटक फेरि। र अहिले म यहाँ आएको छु किनभने आन्दोलनलाई चाहिँ तपाईँको उत्तेजित नहुन, प्रदर्शनकारीलाई उत्तेजित नहुनको लागि चाहिँ यहाँ आग्रह गरिएको छ, आग्रह गरिँदैछ र तपाईँलाई मैले यो दृश्य देखाइरहेको छु। तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया चाहिँ तपाईँले यो भिडियोलाई सेयर गर्नुहोला र यो भिडियो सबैजनासँग पुर्याइदिनु होला। यहाँ अलिकति थोरै एग्रेसिभ भएको अवस्था छ र अहिले गोली हानिएको भन्ने कुरा देखिएको छ। यो बिर्तामोडको अहिलेको ताजा अवस्था हो। तपाईँले यहाँको अवस्था देखिरहनु भएको छ र हामी तपाईँलाई यहाँ जोड्नेछौँ। अलिकति
ल तपाईँहरू यो हेरिदिनुहोस् है त, हामीले यो सब साधारणले पनि जानिराखोस्, बुझिराखोस् होइन, यसले कतिकोसम्म असर पार्न सक्छ त।
हजुर,
यो गोली लागेको छ भाइलाई, एकजनाको मृत्यु भइसक्यो।
अहिलेको अवस्था तपाईँले देखिरहनु भएको छ, एकदम एग्रेसिभ छ भिड, जुत्ता लिएर प्रदर्शन गरिरहनु भएको छ अहिले। र यहाँको अवस्था अहिले तत्कालको अवस्था यो बिर्तामोडको र यहाँ चाहिँ प्रदर्शनकारीहरू चाहिँ मृत्यु भयो भन्ने कुरा सुनाउनु भएको छ।
पसलतिर थियो त्यो भाइ, त्यो पसलतिर भएको भाइलाई लाग्यो, सिधै हानेको गोली लाग्यो।
र तपाईँहरूले देख्नुभयो यहाँ जुत्ता अहिले तत्कालको अवस्थामा चाहिँ यो जुत्ता चाहिँ तपाईँको यसो भएको जुत्ता यो गरिएको भन्ने कुरा अथवा जुत्ता चाहिँ तपाईँको बाहिर भेटिएको भन्ने कुरा र प्रदर्शनकारीहरूको चाहिँ अहिले तपाईँले देखिरहनु भएको दृश्यमा अहिले एकदमै चाहिँ उहाँहरू एग्रेसिभ हुनुभएको छ। तसर्थ चाहिँ तपाईँको यो अवस्था चाहिँ यस्तो नरहोस्। तपाईँको अवस्था तपाईँले देखिरहनु भएको छ यहाँको, र यो अवस्था चाहिँ नहोस्, किनभने यहाँ भागाभागको अवस्था भएको छ। र यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ बिर्तामोडबाट। हामी प्रत्यक्ष प्रसारणमा छौँ र तपाईँलाई योभन्दा केही परको दृश्यहरू पनि देखाउने कोसिस गर्नेछौँ। हामी अहिले प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ।
हात्ती छेडेर माथिलाई म पन्डबाट निकालिदिन्छु।
हेरेको दर्शकवृन्द, तपाईँलाई मैले एउटा दुःखको कुरा सुनाउन चाहेँ। केही समय अगाडि मात्र प्रहरीले चाहिँ गोली प्रहार गरे पछाडि यहाँ घाइते हुनुभएको छ, युवाहरू घाइते हुनुभएको छ भन्ने कुरा छ र उहाँहरूको एकजनाको जुत्ता पनि यहाँ लिएर प्रदर्शन गरिएको छ। उहाँको अवस्था के छ भन्ने कुरा अहिलेसम्म अज्ञात रहेको पनि बताउनु भएको छ र अहिलेसम्म चाहिँ यकिन जानकारी भएको छैन। अहिलेसम्म कतिजना चाहिँ हताहत हुनुभयो भन्ने कुरा केही जानकारी भएको छैन। र तपाईँलाई यो दृश्य हामीले अहिले चाहिँ बिर्तामोडबाट देखाइरहेका छौँ। र तपाईँको हामीले अथवा सर्वसाधारण नागरिकले तिरेको रेमिट्यान्स खाएर नागरिकलाई नै गोली हान्ने अधिकार कसले दियो सरकारलाई भन्ने कुराहरू पनि यहाँ चाहिँ प्रशस्त व्यक्त गर्नुभएको छ। धेरैजनाले चाहिँ यस्तो आशंकाहरू व्यक्त गर्नुभएको छ। हामी तपाईँलाई यता यो बिर्तामोडमा देखाइरहेका छौँ र अहिले तपाईँ जिल्ला प्रहरी कार्यालयको ठिक अगाडिपट्टि हुनुहुन्छ र यहाँ पत्रकारको बाक्लो उपस्थिति रहेको छ। पत्रकारहरू पनि अहिले देखाइरहनु भएको छ। यहाँको चाहिँ तपाईँको लाइभ रिपोर्टिङ हामी गरिरहेका छौँ। तपाईँले उतापट्टि देख्नुभयो, पश्चिमपट्टिको दृश्यमा देख्नुभयो, यहाँ चाहिँ धेरैजनाहरू आउँदै हुनुहुन्छ। धेरैजना चाहिँ एकदम यहाँ डराउनु भएको अवस्था पनि छ र हामी चाहिँ तपाईँलाई यहाँको प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। अब यहाँको माहौल तपाईँले देख्न सक्नुहुनेछ। यो केही परतिर आगो बालिएको छ। इलाका जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोडको छतबाट गोली हानिएको भन्ने कुरा पनि सुन्नमा आएको छ। सशस्त्र प्रहरी अगाडि बसेको छ, आफ्नो सुरक्षा घेरा बनाएर प्रहरी अगाडि बसेको छ र तपाईँलाई यो भिडियो देखाइरहेका छौँ हामी बिर्तामोड नगरपालिकाबाट।